नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रचण्ड पनि मुछिएका छन्। काठमाडौँ जिल्ला अदालतमा भइरहेको सुनवाईको क्रममा कानुन व्यवसायीहरूले पूर्व प्रधानमन्त्री प्रचण्डलाई पनि कठघरामा उभ्याउन माग गरेका छन्। बयानका क्रममा टेकनाथ रिजालले पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीले आफूलाई पूर्व प्रधानमन्त्री प्रचण्डको निवासमा लिएर चिनजान गराएको बताएका थिए। न्यायाधीश तेजबहादुर खड्काको इजलासमा भइरहेको सुनवाईमा प्रतिवादीका वकिलहरूले प्रचण्डलाई पोलेकाले मुद्दा चलाउन आदेश माग गरेका छन्।
करका दर हेरफेरमा प्रधानमन्त्री बालेन शाहलाई मुछेका अर्थमन्त्री स्वर्णिम वाग्लेले प्रधानमन्त्री नै फेर्ने घोषणा गरेका छन्। प्रतिनिधि सभामा विनियोजित विधेयकमाथिको छलफलका क्रममा सांसदहरूको प्रश्नको जवाब दिँदै वाग्लेले वेस्टमिनिस्टर प्रणाली अनुसार व्यवस्थापिकाले सरकार परिवर्तन गर्न सक्ने स्पष्ट पारेका हुन्। कार्यपालिका प्रधानमन्त्री नियुक्त गर्ने थलो संसद भएकाले संसदलाई बालेन मन नपरे सरकार नै फाल्न सकिने दावी गरेका हुन्।
युद्ध समाप्त भएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दाबीलाई इरानले खारेज गरेको छ। ट्रम्पले इरानमाथि लगाइएको सामुद्रिक नाकाबन्दी र स्ट्रेट अफ हर्मुज अमेरिकाले खुला गर्ने तथा इरानले आणविक हतियार नबनाउने शर्तमा सहमति भएको दावी गर्दै युद्ध अन्त्य भएको घोषणा गरेका थिए। तर इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बागेईले सम्झौता भइसकेको भन्ने कुरालाई अड्कलबाजी मात्र भएको बताएका छन्। ट्रम्पको यो घोषणापछि अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य भने ह्वात्तै घटेको छ। ट्राफिक कारवाहीमा परेपछि सचेतना कक्षा लिन बगी खाना धाउनुपर्ने व्यवस्थाको अन्त्य भएको छ। डिजिटल नेपालको अवधारणालाई व्यवहारमा उतार्दै बालेन सरकारले आफ्नै मोबाइलबाट अनलाइन ट्राफिक सचेतना कक्षा लिन सकिने व्यवस्था मिलाएको छ। तत्कालीन गृहमन्त्री रमेश लेखकले 2082 साल असार 29 गतेबाट सुरु गरेको व्यवस्था पूर्ण रूपमा कार्यान्वयनमा आएको छ। नागरिक एप मार्फत ट्राफिक सचेतना कक्षा सञ्चालन हुँदा लाखौं चालकलाई ठूलो राहत मिलेको छ। ट्रेड युनियन खारेज गर्ने बालेन शाहको निर्णयमा सर्वोच्च अदालतले साथ दिएको छ। प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मा, न्यायाधीशहरू डाक्टर नहकुल सुवेदी, विनोद शर्मा, अब्दुल अजिज मुसलमान र महेश शर्मा पौडेलको संवैधानिक इजलासले अन्तरिम आदेशलाई निरन्तरता दिन अस्वीकार गरेको हो। अदालतको आदेशसँगै ट्रेड युनियन खारेज गर्ने निर्णय कार्यान्वयन गर्न बालेन सरकारलाई बाटो खुलेको छ। शर्मालाई बालेनले वरीयता मिचेर प्रधान न्यायाधीशमा नियुक्त गरेका थिए।
सर्वोच्च अदालतले सरकारले गरेको नियुक्तिहरू बदर गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गरेको नेपाल वायुसेवा निगमको सञ्चालक समितिका 5 जना सदस्यको नियुक्ति सर्वोच्च अदालतले बदर गरेको। खडगराज पौडेलले डाक्टर दीपक प्रसाद बाँस्तोला, प्रवीण भट्टराई, महेश्वर भक्त श्रेष्ठ, रूपा लामिछाने र लीलाराज ढकाललाई नियुक्त गरेका थिए। उक्त निर्णय विरुद्ध सिफारिसको पहिलो वरीयतामा रहेका उपेन्द्र बहादुर कार्कीले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए।
प्रचण्ड र बाबुरामका लागि टाउको दुखाइ बनेको मुद्दामा सर्वोच्च अदालतले क्लिन चिट दिएको छ। 10 वर्षे जनयुद्धको क्रममा माओवादीले बाल सैनिक प्रयोग गरेको भन्दै पूर्व लडाकु लेनिन विष्टले सर्वोच्चमा रिट दर्ता गरेका थिए। उनको रिटमा सुनवाई गर्दै न्यायाधीश त्रय सपना प्रधान मल्ल, सुनिल कुमार पोखरेल र शान्ति सिंह थापाको पूर्ण इजलासले प्रचण्ड बाबुरामको मुद्दा संक्रमणकालीन न्यायको दायराभित्र पर्ने भन्दै क्लिन चिट दिएको हो। अदालतले सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत गम्भीर मानव अधिकार उल्लङ्घनका घटनाको निरूपण हुने ठहर गरेको छ। बालेन सरकारलाई खोला किनारका घर भत्काउने बाटो खुलेको छ। सरकारले काठमाडौँ महानगरपालिकाभित्र 1800 रोपनी भन्दा बढी सार्वजनिक तथा सरकारी जग्गा खाली गर्ने निर्णय गरेसँगै खोला किनारसहित सार्वजनिक सम्पत्तिमा बनेका घर भत्काउने बाटो खुलेको हो। शुक्रबार बसेको मन्त्री परिषद बैठकले 2052 सालमा सिफारिस भएर पनि हालसम्म कार्यान्वयनमा आउन नसकेको रावल आयोगको प्रतिवेदन कार्यान्वयनमा लैजाने निर्णय गरेको छ। यसअघि सर्वोच्च अदालतले उक्त प्रतिवेदन कार्यान्वयन गर्न सरकारका नाममा जारी निर्देशनात्मक आदेश जारी गरेको थियो। विश्वलाई खुसीको खबर दिन अमेरिकी वायुसेनाका शक्तिशाली विमान युरोप उडेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको युद्ध अन्त्यको घोषणा गरे लगतै अमेरिकी वायुसेनाका 4C-17 जहाज स्विजरल्यान्डको जेनेभा उडेका हुन्। जेनेभामा अमेरिका र इरानबीच लामो समयदेखि जारी तनाव अन्त्य गर्दै शान्ति सम्झौतामा हस्ताक्षर हुने बताइएको छ। यी विमानहरू उपराष्ट्रपति जेडी भान्सका लागि आवश्यक उपकरण र सुरक्षा दस्ता बोकेर जेनेभा पुगेको बताइएको छ। इरानले संसारमै नभएको मिसाइल प्रहार गरेपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको सातो गएको छ। बिहिबार बिहान इरानले इजरायलमा हावामै मार हान्ने भयानक मिसाइल प्रहार गरेपछि ट्रम्पले इजरायल, इरान, अमेरिका युद्ध अन्त्यको घोषणा गरेका छन्। युद्धविराम चलिरहेकै बेलामा इजरायलले इरानमाथि आक्रमण गरेपछि इरानको क्रान्तिकारी सुरक्षा बलले हावाबाट प्रक्षेपण गरिएको ब्यालिस्टिक मिसाइल प्रहार गरेको थियो। उक्त प्रहारपछि इजरायलमा निकै ठूलो क्षति भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
प्रधानमन्त्री बालेन शाहको अभिव्यक्तिको साइड इफेक्ट सिमानामा पर्न थालेको छ। भारतीय।
सीमा सुरक्षा बल एसएसबी नेपाल भूमि छिरेर गस्ती गर्न थालेका छन्। गस्तीमा आएको एसएसबीले नेपालको प्रधानमन्त्रीले नै सीमा मेचेको स्वीकार गरेपछि आफू आफ्नो भूमि रक्षाका लागि आएको बताउने गरेका छन्। एसएसबी नेपाली बस्तीहरूमा छिरेपछि पूर्वी नवलपरासी स्थित सुस्ता क्षेत्रमा स्थानीय बासिन्दाले एसएसबीको टोलीलाई लाखेटेका छन्। सुस्ता क्षेत्रमा नेपाल प्रहरीको समेत उपस्थिति बढेको छ। कुरूप काठमाडौँलाई सुन्दर बनाउन बालेन सरकारले गुजुल्टिएका तारहरू हटाउने भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले सहरको सुन्दरता बढाउन विद्युतको पोलमा रहेका तारका गुजुल्टा हटाउने कार्य सुरु गरेको छ। सहरी सौन्दर्य संरक्षण, सार्वजनिक सुरक्षा सुदृढीकरण तथा आगलागी लगायतका सम्भावित जोखिम न्यूनीकरण गर्ने उद्देश्यले प्राधिकरणले सम्बन्धित दूरसञ्चार तथा इन्टरनेट सेवा प्रदायक कम्पनीलाई तारहरू हटाउन निर्देशन दिएको छ।